आज म तपाईँलाई आत्मा, प्राण र शरीरको बारेमा केही कुरा बताउन चाहन्छु। निश्चय नै तपाईँलाई यो वचनले आशिष मिल्नेछ। हामी आत्मा हौँ, हामीसँग प्राण छ, हामी शरीरमा बास गर्दछौँ। हाम्रो दैनिक जीवनमा यो संसारमा हाम्रो आत्मालाई हाम्रो प्राणले नियन्त्रण गर्न खोज्छ। हाम्रो प्राणले हाम्रो आत्मालाई चाहिँ चलाउन खोज्छ, तर त्यस्तो होइन प्रिय मित्रहरू। हामीलाई परमेश्वरले यसरी बनाउनु भएको छ कि हाम्रो आत्माले प्राणलाई निर्देशित गर्नुपर्छ, प्राणले शरीरलाई निर्देशित गर्नुपर्ने हुन्छ। प्रिय मित्रहरू, हामी स्वर्गीय परमेश्वरको वचनलाई, परमेश्वरको बोलाउलाई अगाडि बढ्नका लागि हामी आत्मिक रूपमा अगाडि बढ्नुपर्छ। दिनदिनै आत्मामा अगाडि बढेर आत्मिक कुराहरू प्रिय मित्रहरू, प्राणका ती भावनाका शारीरिक अभिलाषालाई मारेर हामीले आत्मिक कुरामा ध्यान दिनुपर्छ। र हाम्रो हृदयको जग्गामा हामीले के रोप्छौँ प्रिय मित्रहरू? हामी भन्न त भन्छौँ हामी क्रिस्चियन हौँ भनेर, तर प्रिय मित्रहरू, हाम्रो दैनिक जीवनमा हाम्रो बानी, हाम्रो व्यवहारहरू, हामी क्रिस्चियनहरू हामी दैनिक रूपमा आत्मामा हिँड्नुपर्छ, शारीरिक रूपमा र प्राणमा होइन। प्रिय मित्रहरू, जब आदमले पाप गर्यो प्रिय मित्रहरू, नखानु भनेको फल जब खायो नि प्रिय मित्रहरू, उसको आत्माबाट अलग भएको छ। आत्मा मर्यो, शरीर प्रिय मित्रहरू र प्राण पछिसम्म धेरै बाँचेको छ। आज तपाईँ प्रिय मित्रहरू परमेश्वरबाट अलग भएको तपाईँले महसुस गर्नुहुन्छ भने प्रिय मित्रहरू, तपाईँ आत्मिक रूपमा अगाडि बढ्नुभएको छैन। आफ्नो जीवनमा, दैनिक जीवनमा प्रिय मित्रहरू के गरिराख्नु भएको छ? वचनमा, पवित्र आत्माको अगुवाईमा, उहाँको सहायतामा हिँड्नु भएको छ कि आफ्नै मन भावनामा, आफ्नै इच्छामा, शारीरिक इच्छामा अगाडि बढिराख्नु भएको छ? प्रिय मित्रहरू, हामीलाई हाम्रो प्राणले आत्मालाई अधीनतामा ल्याउन खोज्छ प्रिय मित्रहरू, त्यस्तो होइन, तर हाम्रो आत्माले प्राणलाई प्रिय मित्रहरू अधीन ल्याउनुपर्छ। हाम्रा अभिलाषालाई, हाम्रा ती अल्छीपनलाई प्रिय मित्रहरू परमेश्वरको वचनबाट, उहाँको उपस्थितिबाट टाढा गराउने शारीरिक अभिलाषालाई हामीले नियन्त्रणमा ल्याएर पवित्र आत्माको आगोलाई बोकेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामीले प्राणले कतिपल्ट सोध्छ प्रिय मित्रहरू, प्रार्थना नगरे पनि हुन्छ, सुत नसुत, त चर्च नजा, वचन नपढ, केही हुँदैन, आज एक दिन त हो, एक घन्टा त हो, एक हप्ता त हो भनेर प्राणले प्रिय मित्रहरू के के न के के सोचेर पठाउँछ। जब प्राणले त्यो के के न के के सोचेर पठाउँछ अनि शरीर त्यही अनुसार गर्छ प्रिय मित्रहरू, अनि जान्छ। जब हामी प्राणमा बाँचिराखेका हुन्छौँ, जब हामी आत्मामा बाँचिरहेका हुन्छौँ, आत्मामा चलिरहेका हुन्छौँ, उहाँको वचन हृदयमा राखेर, उहाँको वचन मुखमा राखेर, उहाँको वचनलाई आँखाबाट उम्केर जान नदिएर उहाँको धार्मिकताको निम्ति भोकाएर हामी अगाडि बढ्छौँ। अनि आत्माले प्राणलाई निर्देशित गर्छ, अनि आत्माका कुराहरू प्राणले थाहा पाउँछ, प्रार्थना गर्छ, अनि अन्य भाषामा प्रिय मित्र नयाँ नयाँ कार्यमा पवित्र आत्माका कुरामा मन लगाउने, उहाँका कुरामा मन लगाउने कुरा अनि लगाउँदछ। जब हामी आत्मामा अगाडि बढ्छौँ, वचनमा प्रिय मित्रहरू, र आत्मालाई हामीले कन्ट्रोल गर्ने होइन, आत्माले हामीलाई कन्ट्रोल गर्न जरुरी छ। आज धेरै विश्वासी जनहरूले हात राख्दाखेरि मान्छे निको हुँदैनन्, प्रार्थना गर्दाखेरि सुक्खा, त्यो कस्तो न कस्तो त्यो निरस सुक्खापन महसुस भइरहेको हुन्छ। किन भन्दा हृदयको जग्गामा वचन नरोपेर र दैनिक रूपमा आत्मामा अगाडि नबढेर शारीरिक अभिलाषा र संसारबाट नमरेको कारणले गर्दाखेरि जीवनमा प्रिय मित्रहरू ठुलो हामीले प्रिय मित्रहरू सुक्खापन पाउँछौँ। त्यही कारणले बिहान उठ्दाखेरिमा पनि तपाईँलाई खिन्न हुन्छ, तपाईँलाई कस्तो न कस्तो महसुस हुन्छ, तपाईँलाई कस्तो न कस्तो त्यो दिनभरि त्यो बोझ जस्तो हुन्छ भने प्रिय मित्रहरू तपाईँ प्राणमा हुनुहुन्छ, शारीरिक अभिलाषामा हुनुहुन्छ। आत्माका कुरामा ध्यान दिनुहोस्, परमेश्वरका कुरामा ध्यान दिनुहोस्, वचनमा ध्यान दिनुहोस्, पवित्र आत्माका कुरामा ध्यान दिनुहोस्। उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ अनि तपाईँ आशिषित, शिर टुप्पो फलवन्त हुनुहुनेछ। तपाईँको जीवनमा अस्तित्वमा आत्माका आशिषहरू अनि अस्तित्वमा देखा पर्नेछन् अनि परमप्रभुमा भएका आचरण बानी व्यवहारहरू तपाईँ र ममा आउन थाल्नेछन् अनि संसारका मान्छेले थाहा पाउनेछन् कि यिनीहरूले आराधना गरेका परमेश्वर जीवित हुनुहुन्छ। ओ रामा शाखराला बाराला बाराला। त्यही कारणले गर्दा आज हामी आत्मामा जिउन जरुरी छ। प्रिय मित्रहरू, हामी शरीरले केही फाइदा गर्दैन होला, तपाईँलाई निन्द्रा मिठो देला होला, तपाईँ आराम होला, तर पनि त्यसले प्रिय मित्रहरू झन् अल्छीमा अल्छी बनाइदिन्छ। जब हामी आत्मामा अगाडि बढ्छौँ, उहाँको वचनमा अगाडि बढ्छौँ, पवित्र आत्माको तरबार हातमा लिएर अगाडि बढ्छौँ, साना तिना बाधा बन्धन अर्चनाहरू सबले घुँडा टेक्छन् र परमेश्वरको महिमाको निम्ति, उहाँको राज्य विस्तारको निम्ति हामी अगाडि बढ्छौँ। प्रिय मित्रहरू, म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु कि हामीलाई प्राणले शरीरले नियन्त्रण नगरोस्, आत्माले नियन्त्रण गर्नुभएको होस्। आत्मिक रूपमा हामी अगाडि बढेको हौँ। वचनले नियन्त्रण गरेको होस्, उहाँको भयले नियन्त्रण गरेको होस्, पवित्र आत्माले हामीमा राज्य गरेको होस् भनिकन म भन्न चाहन्छु। प्रिय मित्रहरू, अगाडि बढ्न चाहनुहुन्छ, आत्मिक रूपमा राज्य गर्न चाहनुहुन्छ, शरीर र संसारका कुराबाट अलग हुनुहोस्। प्रिय मित्रहरू, प्राणका कुरा नसुन्नुहोस्, आत्माका कुरा सुन्नुहोस्, आत्मिक हुनुहोस्, आत्मिक हुनुहोस् अनि आत्माले तपाईँलाई उत्साह मिल्नेछ, आत्माले तपाईँलाई आफै साथी हुनेछ, त्यो आत्मा तपाईँमा बोल्नुहुनेछ, पवित्र आत्मा बोल्नुहुनेछ। तपाईँको जीवनमा नयाँ काम, आश्चर्य कामहरू, आश्चर्य कामले तपाईँलाई पछ्याउनेछ, आनन्दले पछ्याउनेछ, सुख चैनले पछ्याउनेछ, आर्थिकले पछ्याउनेछ, अभिषेकले पछ्याउनेछ र तपाईँ आशिषित भएर यो संसारमा, अभिषिक्त भएर यो संसारमा परमेश्वरको कार्यमा अगाडि बढ्नुहुनेछ।